हामी भोलिबाट सुरु हुने सागको बारेमा, दक्षिण एसियाली खेलकुदको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता र पूर्व खेलकुद मन्त्री पुरुषोत्तम पौडेलजी। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार।
तयारी त भव्य रूपमा भएको छ कि देखावटी मात्रै हो? बाहिर धेरै काम बाँकी छ रे रङ्गशालामा अझै पनि?
होइन, तयारी समयअनुसार राम्रै भएको छ।
समयअनुसार राम्रो भएको छ, तर पनि अझै पनि पूर्वाधारको बारेमा काम भइरहेछ रङ्गशालामा।
मैले देखे अनुसार, मैले सुने अनुसार जति ढिलो समय तयारी सुरु भयो तुलनात्मक रूपले राम्रै गर्नुभएको छ।
आज रङ्गशालामा जसरी तपाईँलाई थाहा छैन, पहिले काम सम्पन्न हुनुपर्ने होइन, खेलाडीहरूले त्यहाँ ट्रेनिङ लिनुपर्ने होइन,
त्यो त हाम्रो समस्या हो, किनभने हामी कहाँ लेट आवरमा काम गर्छौँ, अन्तिम अवस्थामा काम गर्छौँ। समय घर्केपछि अलिक तात्ने नेपालीहरूको बानी छ नि त। अहिले खेलकुदमा नि त्यही भयो। हाम्रो देशमा, हाम्रो ग्राउन्डमा, हाम्रो ठाउँमा खेल आयोजना भइराखेको छ।
तर खेलाडीहरूले बाहिर गएर खेलिरहेछन्, रङ्गशालामा खेल्न पाएको छैनन्।
हाम्रा खेलाडीहरूले हाम्रो ग्राउन्डमै सिक्न पाउनु पर्थ्यो, अभ्यास गर्न पाउनु पर्थ्यो, त्यो ग्राउन्डको त्यो चाहिँ ठाउँको टेस्ट गर्न पाउनु पर्थ्यो, जसले गर्दा भोलि प्रतिस्पर्धा गर्दाखेरि उनीहरूलाई अनुभव हुन्थ्यो। त्यो अनुभवबाट हामी अलिकति चुक्यौँ।
किन भन्दाखेरि उनीहरूले जुन किसिमको त्यहाँ सिक्न पाउँदाखेरि उत्साहित भएर उनीहरूले खेलमा छ नि परिणाम पनि ल्याउन सक्थे नि त।
हो, त्यो
रङ्गशालामा त एक महिनादेखि नै त्यहाँ खेलाडीहरूले प्रवेश गर्न पाउनु पर्थ्यो, खेल्न पाउनु पर्थ्यो।
होम ग्राउन्डको फाइदै त्यही। होम ग्राउन्डको दुईवटा फाइदा हुन्छ। एउटा आफ्नै ग्राउन्डमा हामी अभ्यास गरेका हुन्छौँ, अर्को आएर विपक्षी आएर अर्को ग्राउन्डमा खेल्दाखेरि हामीलाई बढी फाइदा हुन्छ। अर्को हाम्रा दर्शक हुन्छन्, त्यो दर्शकको सपोर्ट हामीलाई हुन्छ, त्यो फाइदा हुन्छ। दुईवटा फाइदा हामीलाई हुन्छ। त्यो दुईवटा फाइदामध्ये एउटा फाइदा हामीलाई रहन्छ। अर्को फाइदा चाहिँ जस्तै रङ्गशाला चाहिँ हिजोदेखि बल्ल खुल्यो, हिजोदेखि साथीहरूले अलिअलि अभ्यास गर्नुभयो, अस्ति कतिपय चाहिँ कवडहरू पनि 2-4 दिनदेखि खुलेर चाहिँ सुरु गर्नुभएको छ। त्यो अलि लामो अभ्यास गर्न पाए हामीलाई बढी फाइदा हुन्थ्यो।
हामी कहाँ चुक्यौँ, के कारणले यसो भयो त?
यसो हामी कहाँ तपाईँको यो खेल आयोजनाको बारेमै चाहिँ प्रष्टता भएन लामो समयसम्म। हुन त अब के अरे इन्डियाको चाहिँ नि हाम्रो आसाममा गुवाहाटीमा भएको गेमबाटै हामीले हस्तान्तरण गरेर झन्डा लिएर आयौँ। झन्डा लिएर आउने बित्तिकै हामी तयारीमा थाल्नु पर्थ्यो। हाम्रो पूर्वाधारको पोजिसन के छ त्यसलाई स्टडी गरेर पूर्वाधारमा लगानी गर्ने, खेलाडीहरूको पोजिसन के छ त्यसलाई स्टडी गरेर खेलाडीमा लगानी गर्ने, अभ्यासको पोजिसन के छ त्यहाँ लगानी गर्ने, प्रशिक्षकको समस्या के छ, कसलाई कस्तो गर्नुपर्ने हो, स्वदेशी प्रशिक्षकको क्षमता कति हो, विदेशी प्रशिक्षक कति ल्याउनु पर्ने हो या विदेशमा कसलाई पठाउ, यसको उ गर्नुपर्ने, यी कुराहरूमा हामीले समयमा ध्यान दिएनौँ।
त्यसो भए नेपाल सरकार यसपटक चुक्यो दक्षिण एसियाली खेलकुदमा।
अब चुक्यो भन्नुभन्दा पनि अहिले चाहिँ समय अलिक घर्केपछि जुन तयारी गरेका छ राम्रै गरेका छ, यसमा चाहिँ सरकारलाई हामीले चाहिँ पोजिटिभ हेर्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारले मेहनत पनि गरेका छ, लगानी पनि गरेका छ, बजेट पनि दिएको छ, तर समयमा नहुँदाखेरि तपाईँले भने जस्तो, हामीले भने जस्तो, जनताले भने जस्तो, खेलाडीले भने जस्तो भइरहेको छैन।
त्यसमा खेल जगतको कुरा गर्दाखेरि वर्तमान परिस्थितिमा नेपालको अवस्था के होला परिणामको कुरा गर्दाखेरि? सागमा
अब परिणामको चाहिँ जहाँसम्म कुरा छ, हामीले तेस्रो साग हाम्रो देशमा गर्दैछौँ। पहिलो साग हाम्रो देशमै भएको हो, नेपालबाटै सागको सुरुवात भएको हो।
सुरुवातै नेपालबाट भएको हो नि,
आठौँ साग पनि सायद हामीले आयोजना गरेका हौँ, अहिले नेपालले आयोजना गरेका हौँ।
2056 सालमा नेपालले गरे हो।
अहिले 13औँ साग पनि हामी गर्दैछौँ र मलाई लाग्छ हामी 13औँमा योभन्दा अघिल्लोभन्दा राम्रो गर्छौँ। आठौँको जति पुग्छौँ कि पुग्दैनौँ अहिले यसै भन्न सकिँदैन। तर एउटा पोजिटिभ कुरा अहिले के भएको छ भन्दाखेरि नेपाली खेलाडीहरूमा अलिकति उत्साह बढेको छ। अर्को चाहिँ केही खेलहरूमा चाहिँ नि अब सागको चाहिँ नि पहिलो राष्ट्र भनौँ न, सागमा सबभन्दा राम्रो परिणाम ल्याइरहेको राष्ट्र भारत हो। भारतले केही खेलहरूमा भाग लिइरहेको छैन, त्यसको फाइदा नेपाललाई हुन्छ। किनभने कतिपय खेलहरू जो भारतले भाग लिइरहेको छैन, जस्तै तेक्वान्दोमा भारतले भाग लिइरहेको छैन, तेक्वान्दोमा भारतपछि हामी थियौँ, हामीले राम्रो गर्छौँ अहिले। करातेमा पनि भारतपछि हामी थियौँ, हामीले त्यहाँ राम्रो गर्न सक्छौँ। त्यस्तै अरू कतिपय खेलहरू पनि जो भारतले चाहिँ पार्टिसिपेट गरेको छैन, त्यसमा नेपालले बढी फाइदा लिन सक्छ। त्यस कारणले हामी राम्रै हुन्छौँ जस्तो लाग्छ मलाई।
तर तपाईँलाई थाहा छ नेपालका खेलाडीहरूको पीडा पनि छ, तालिमको लागि समस्या पनि छ, डाइट खाना पनि पाउँदैनन्। तपाईँले आत्मनिर्भरतातिर नेपाली खेलाडीहरूलाई पुर्याउनै भएकै छैन नि पुरुषोत्तमजी। तपाईँ त खेलकुद मन्त्री भएको व्यक्ति हो नि त, उनीहरूको समस्या पनि त बुझिदिनु पर्यो नि त तपाईँहरूले, राज्यले।
यसो म खेलकुद मन्त्री भएँ, मैले वास्तवमा खेलाडीहरूको समस्या पनि अध्ययन गरेँ। पहिलो कुरा त खेलाडीहरूले खेल्ने पूर्वाधार हाम्रो अन्तर्राष्ट्रिय स्तरको छैन, साग स्तरकै छैन, एसियाली स्तरको छैन, ओलम्पिक स्तरको त छँदै छैन। अहिले पालि तपाईँलाई म भनौँ, मैले मन्त्री भएपछि चाइनासँग इन्डियासँग कुरा गरेँ, तपाईँहरूले हामीलाई केही सपोर्ट गर्नु पर्यो चाहिँ पूर्वाधारमा, ल तपाईँ ल्याउनुहोस् प्रस्ताव भन्दाखेरि हामीसँग एउटा पनि डिपिआर गरे प्रस्ताव थिएन।
त्यो हेरेपछि मैले 35-40 वटा चाहिँ खेल मैदानहरू, कबडलहरू डिपिआरमा लगेँ। जस्तै तपाईँलाई मैले न च्यासललाई हामीले चाहिँ डिपिआरमा लगेर चाहिँ नि दशरथ रङ्गशालाको विकल्प फुटबल खेल्ने ठाउँै थिएन नि त, च्यासल रङ्गशाला अहिले राम्रै बनिएको छ। त्यस्तै तपाईँको त्यो के भन्छ साडो बाटोको जुन एन्फा कम्प्लेक्स पनि त्यतिखेर हामीले मेरै पालामा सपोर्ट गरेर चाहिँ त्यो के अरे प्याराफिटहरू केही बनेको हो। त्यसपछि गएर चाहिँ स्विमिङको समस्या थियो, हिटिङ चाहिँ हिउँदमा खेल्नै सकिने हिटिङ स्विमिङ पुल बनाउने हामीले त्यतिखेर सुरु गरायौँ। त्यसपछि चाहिँ क्रिकेटकै तपाईँको चाहिँ टियुमै त्यतिखेर हाम्रो चाहिँ क्रिकेट टिम वान डेमा T20को वान डेमा पुग्यो त T20 होमयो खेल्नलाई हामीसँग ग्राउन्ड थिएन। 7 महिनामा हामीले त्यो ग्राउन्ड बनाउनु पर्यो। हामीले चाहिँ मूलपानीमा हामीले टेन्डर गराएर चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनुको निम्ति काम सुरु गर्यो। अहिलेसम्म त्यो काम हुँदैछ। म मन्त्री हुँदा भएको ठेक्का अहिलेसम्म काम हुँदैछ। हाम्रो हालत यो छ। यस्तै त्यो पूर्वाधारको हाम्रोसँग समस्या थियो जो साग स्तरले पनि थिएन।
पूर्वाधारमा नेपालले प्रगति गर्न सकेन, रङ्गशालाहरू बन्न सकेनन् अन्तर्राष्ट्रिय स्तरको।
अनि हामीले डिपिआर गरेर अहिले चाहिँ नि ती पूर्वाधार बन्न सुरु भएका छन्। जस्तै अहिले रङ्गशाला, दशरथ रङ्गशाला राम्रो बनेको छ, तपाईँको चाहिँ नि के अरे नेपालगञ्जको रङ्गशाला, पोखराको रङ्गशाला बनिरहेको छ, ठाउँ ठाउँमा जुन बनिरहेका छन् डिपिआर त्यतिखेर भएका हुन्। त्यसै गरी कबड हल हामीसँग चाहिँ नि पोखरामा बाहेक अन्तर्राष्ट्रिय स्तरको राम्रो कबड हल छैन, होइन। अहिले टियुमा बनाउने सुरुवात भइराखेको छ। त यी चिजहरू चाहिँ नि हामीसँग पूर्वाधारको समस्या थियो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, हामीले खेलाडीहरूलाई प्रशिक्षणको कुरा पनि हामीसँग समस्या थियो। हामीसँग ओइल प्रशिक्षकको पनि समस्या छ, किनभने हामीसँग पढे लेखेका चाहिँ नि हामीले चाहिँ राम्रो पढाएर प्रशिक्षक तयार गर्न सकेका छैनौँ। पहिले एकचोटि तयार भएका प्रशिक्षक अहिलेसम्म काम गरिरहेका छन्, ती प्रायः सबै रिटायर भइसके, पुराना भइसके। नयाँ प्रशिक्षक हामीले उत्पादन गर्न सकेका छैनौँ। अनि खेलाडीहरूलाई राम्रो पूर्वाधार चाहियो, राम्रो प्रशिक्षक चाहियो, राम्रो टेक्नोलोजी चाहियो। टेक्नोलोजीको विकास गर्न सकेका छैनौँ। हामीसँग जुन खेलाडीले उपयोग गर्ने साधनहरू हेर्नुहोस् त, हामी उही पुराना साधन प्रयोग गरिराखेका छौँ। नयाँ टेक्नोलोजीका, नयाँ परिस्थितिका, नयाँ समयका अहिले जुन अन्तर्राष्ट्रिय रूपमा प्रयोग भइरहेका साधनहरू हामीले ल्याउन सकेका छैनौँ। अहिले हामीले यो साग गेममा पनि ती साधनहरू पुरै ल्याउन सकेका छैनौँ। यो हालत हाम्रो छ। तेस्रो, खेलाडीहरूलाई प्रोत्साहन, पुरस्कार र तपाईँको चाहिँ नि संरक्षण, तिनवटा कुरा छ। प्रोत्साहन चाहियो उनीहरूलाई, खेल्न किन खेल्ने त भन्दा देशको लागि खेल्ने। देशले के दिन्छ भन्दा ल तिमी खेल देशले यो दिन्छ, तिमी खेल देशले तिमीलाई रोजगारी दिन्छ, तिमी खेल देशले तिमीलाई भविष्य दिन्छ, तिम्रा परिवारको चाहिँ जिम्मा, तिम्रा परिवारको शिक्षा राज्यले दिन्छ।
परिवारको लागि पनि हेर्नु पर्यो नि त, कतिपयको परिवारको छ नि रोजगारी पाएको छैनन्, खन्त बिजोग छ, खाना पाएका छैनन्, संरक्षण भएन क्या राष्ट्रको खेलाडीलाई।
तर त्यो संरक्षण हुन्छ नि, संरक्षणको चाहिँ अनुभूति पनि भएन। जस्तै अहिले तपाईँ भन्नुहोस् न, अस्ति अहिले भर्खर चाहिँ नि साग खेल्दाखेरि चाहिँ पदक ल्याउने खालको एकजना महिला खेलाडी तुलसा, जो चाहिँ सेनामा चाहिँ सेनाको टिमबाट खेल्दै थिइन्, अहिले राष्ट्रिय चाहिँ खेलाडी चाहिँ अब कतार कामको लागि कतार गइन्।
अब कतार जानु पर्यो कामको लागि, रोजगारीको लागि।
मतलब यो किसिमको
स्वर्ण पदक ल्याउने खेलाडी आज बाहिरिनु पर्यो रोजगारीको लागि।
बाहिर यो स्थिति हाम्रो छ।
यो त विडम्बना हो नि पुरुषोत्तमजी।
यसमा परिवर्तन ल्याउनु पर्छ भनेर हामीले खेलाडी पुरस्कार कार्यविधि ल्यायौँ, होइन। खेलाडीहरूलाई केही निवृत्तिवरण दिनुपर्छ भनेर निवृत्तिवरण सुरु गऱ्यौँ, तर त्योमा पनि आश्वस्त खेलाडी भइरहेका छैनन्। यो पोजिसन छ, यसलाई परिवर्तन गर्न पर्छ हामीले। र हाम्रो स्तरमा जस्तै भनौँ न, हामी सँगसँगै खेल सुरु गरेका भुटानले अलिकति प्रगति गरिसकेको छ, उसले लगानी बढाएको छ। बङ्गलादेशले धेरै राम्रो प्रगति गर्यो। तपाईँ भन्नु आठौँ सागमा हुँदा बङ्गलादेश केही पनि थिएन। आठौँ साग हुँदाखेरि नेपाल दोस्रो थियो भने इन्डिया पहिलो थियो, श्रीलङ्का तेस्रो थियो, बङ्गलादेश त पाँचौँ छैटौँ थियो। अहिले बङ्गलादेश प्रतिस्पर्धामा आएको छ, राम्रो प्रगति गरेको छ। त हाम्रो केही चाहिँ तपाईँको खेल सम्बन्धी सोच, खेल सम्बन्धी दृष्टिकोण, खेल संस्कृति विकासको जुन हाम्रो चाहिँ चिन्तन छ नि, त्यसमै अपग्रेड गर्नु जरुरी छ।
तर अहिलेको नेतृत्वले त्यतातिर ध्यान दिएको छ। वर्तमान सरकारले खेल जगतको समग्र सुधारमा सफलता प्राप्त गर्न सक्छ।
अब नीतिगत ढङ्गले अहिलेको सरकार खेल सुधारमा, खेलमा प्रगति ल्याउनुपर्छ भन्ने कुरामा पोजिटिभ छ। अहिले सागमै गरेको लगानी हेर्दा सरकारलाई हामीले प्रशंसै गर्नुपर्छ। तेस्रो कुरा भनेको यसलाई निरन्तरता दिने, यसलाई चाहिँ तपाईँको राज्यको चाहिँ एजेन्डा बनाउने, यसलाई राज्यको एजेन्डा बनाएर प्रायोरिटीमा राखेर खेलकुद पनि राज्यको परिचयको एउटा आधार हो है, राज्यको व्यक्तित्व विकासको एउटा आधार हो है, राज्यको चाहिँ अन्तर्राष्ट्रिय परिचय स्थापित गर्ने एउटा माध्यम हुनसक्छ है, राष्ट्रिय एकताको पनि यो आधार हुनसक्छ भन्ने आधारमा यसलाई निरन्तर अगाडि बढाउने कुरामा हामीले चाहिँ नि प्रेसर गर्नुपर्छ, हामीले दबाब दिनुपर्छ, हामीले भूमिका खेल्नु।
तर खेलाडीहरूको गुनासो धेरै छ, मसँग पनि उनीहरूले भन्छन् राज्यले हामीलाई जसरी पुरस्कार दिनु पर्थ्यो दिएन। तपाईँलाई थाहा छ धेरै खेलमा सहभागी भएर पदक जितेर आउने खेलाडीहरूलाई पनि राष्ट्रले छ नि 2 लाख दिन 3 लाख दिन पनि कन्जुसाइ गर्छ नि। फेरि
यसो छ, अहिले तपाईँको 2071 सालमा हामीले खेलाडी सम्मान तथा पुरस्कार कार्यविधि बनाएका छौँ। कुनै पनि खेलाडीले औपचारिक खेल, खास गरी औपचारिक खेल भन्नाले राष्ट्रिय खेलकुद भन्ने बुझिन्छ, साग बुझिन्छ, एसियाली खेलकुद बुझिन्छ, ओलम्पिक बुझिन्छ। यी खेलहरू र सम्बन्धित खेल सङ्घका औपचारिक खेलहरू पनि हुन्छन्। तिनीहरूको खेलहरूमा जितेपछि स्वर्ण पदक ल्याएपछि कति पुरस्कार पाउने भन्ने कार्यविधि सरकारले बनाएको छ। हामीले मेरै पालामा बनाएको हो। जस्तै तपाईँले ओलम्पिकमा स्वर्ण पदक ल्याउनु भने 1 करोड दिने भनेका छौँ हामीले, रजत पदक ल्याउनु भने 50 लाख भनेका छौँ। त्यसरी एसियाली गेममा स्वर्ण पदक ल्यायो भने 50 लाख भनेका छौँ। त्यसै गरी रजत पदक, काँस्य पदकको पनि निश्चित पुरस्कार। त्यसै सागमा चाहिँ स्वर्ण पदक ल्यायो भने चाहिँ सायद 10 लाख या 15 लाख कति भनेका छौँ हामीले। त्यो तोकिएको छ, त्यो पाउँछ होइन। त्यो नपाउने कुरै हुँदैन। पदक ल्याएपछि र उसले दाबी गर्ने बित्तिकै त्यो राज्यले दिनुपर्ने गरी कार्यविधि पास भएको छ। त्योभन्दा बाहेक चाहिँ के गर्न सक्छौँ भन्ने बारेमा हामी बाहिर निस्किन सकेका छैनौँ। अब हामी बाहिर निस्किनुपर्छ। कहाँ निस्किनुपर्छ भन्दा राज्यको निम्ति खेल्ने जस्तै नेसनल प्लेयर्सको परिभाषा गर्ने, अहिले कानुनले त्यो प्रस्ताव पनि गरेको छ, राष्ट्रिय खेलाडीको परिभाषा गर्ने, ती खेलाडीहरूलाई राज्यले निश्चित चाहिँ सुविधाहरू मुहैया गर्ने र तिनीहरूले निश्चित अवधि खेलिसकेपछि राज्यले जिम्मा लिने, यो काम गर्न सक्यौँ भने अनि खेलकुदमा हामी नयाँ स्थिति ल्याउन सक्छौँ।
त्यसो भए अब खेलकुदको कुरा गर्दाखेरि तपाईँ पार्टीको विभागको संयोजक पनि हुनुहुन्छ, तर पनि पार्टीले खेलकुदलाई राजनीतिकरणतिर लगेन,
हजुर, राजनीतिकरण होइन। यसो हामीले के भनेका छौँ भने
किन पार्टीगत रूपमा खेलकुदलाई हेर्नु भएन नि त, यो त राष्ट्रको कुरा हो नि त, खेल जगत भनेको।
हामीले खेलकुदलाई पार्टीगत रूपमा हेरेकै छौँ। जस्तै अहिले म नेपालको नेकपाको सरकार छ, त्यो नेकपाको खेलकुद महासङ्घको संयोजक म छु। मैले यो खेलकुदमा जाने मेरो भूमिका मैले देखाउन कोसिस गरिरहेका छैन। यो खेलकुद कसले चलाउँछ भन्दा राष्ट्रिय खेलकुद परिषदले चलाउँछ,
अनि तपाईँको भूमिका छैन, तपाईँ संयोजक मात्रै बन्ने, काम नगर्ने
नेपाल सरकारको तर्फबाट हामी सहयोगी हौँ। अनि ओलम्पिक कमिटीले सञ्चालन गर्छ होइन। ओलम्पिक कमिटी भनेको तपाईँ जान्नुहुन्छ, यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ ओलम्पिक चार्टरबाट चल्ने संस्था हो होइन। त्यो स्वतन्त्र छ, त्यो सार्वभौम छ, त्यसले हरेक देशका मामला खेलहरूको चाहिँ नेतृत्व गर्छ। राष्ट्रिय खेलकुद भनेको नेपाल सरकारको चाहिँ एउटा निकाय हो जसले खेलकुदको विकासको निम्ति काम गर्छ। हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ राजनीतिक पार्टीका जनसङ्गठनको रूपमा काम गर्छौँ। हामी ओलम्पिकलाई, राष्ट्रिय खेलकुद परिषदलाई, खेल सङ्घहरूलाई नेपाली खेलकुदको विकासमा के सहयोग गर्न सकिन्छ हामी सहयोग गर्छौँ। उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के बाधा परेको छ, उहाँहरूसँग समन्वय गरेर त्यो अप्ठ्यारो बाधा फुकाउने काममा मद्दत गर्छौँ। खेलाडीहरूका के समस्या परेका छन् तिनलाई कसरी चाहिँ समाधान गर्नुपर्छ भन्ने बारेमा उहाँहरूसँग छलफल गर्छौँ, राज्यसँग छलफल गर्छौँ, समाधानका उपाय
होइन। राजनीतिकरण छ नि त पुरुषोत्तमजी हाम्रो देशमा खेल जगतमा।
राजनीतिकरण चाहिँ अहिले त्यस्तो म देख्दिनँ। पहिले हामीले राजनीतिकरणको कुरा उठायौँ। अहिले म चाहिँ के भन्छु भने तपाईँ राजनीतिकरण भन्नुहुन्छ, म चाहिँ के भन्छु भने राजनीतिक दलहरूले पनि, राजनीतिक विचार राख्ने मान्छेहरूले पनि, राजनीतिक सङ्गठनहरूले पनि खेलकुदको विकासमा ध्यान दिनुपर्छ भन्छु म। उनीहरू ध्यान दिइराखेका छैनन्। तपाईँले हेर्नुहोस् न, खेलकुद तपाईँ नेताहरूको भाषण सुन्नुहोस् न, नेताहरूले 1 घन्टा भाषण गर्यो भने खेलकुद भाषण गर्छ कसैले? गर्दैन नि। हाम्रो प्रधानमन्त्रीले पनि कहीँ गएर राम्रो भाषण गर्नु भने त्यहाँ खेलकुद हुँदैन। हाम्रो पार्टी अध्यक्षले कहीँ भाषण गर्नुहुन्छ त्यहाँ खेलकुदलै बोलायो भने चाहिँ खेलकुदलाई यसो प्रशंसा गरेर छोडिदिनुहुन्छ, नत्र भने किसान भाषणको विषय हुन्छ, मजदुर भाषणको विषय हुन्छ, अरू एजेन्डा भाषणका विषय हुन्छन्, या बुद्धिजीवी भाषणका विषय हुन्छन्, पत्रकार भाषणका विषय हुन्छन्, तर खेल चाहिँ भाषणको विषय हुँदैन नि त, खेलकुद भाषणको विषय हुँदैन। किन त राजनीतिकरण गरे भए त खेलकुद पनि भाषणको विषय हुनुपर्थ्यो नि। हामी त त्यो चाहन्छौँ खेलकुद पनि तपाईँहरूको भाषणको विषय हुनु पर्यो, खेलकुद पनि तपाईँहरूको लेखको विषय हुनु पर्यो, बस बोल्नु पर्यो।
खेलकुद पनि राष्ट्रिय बहसको विषय हुनु पर्यो, प्रत्येक दिन नेताहरूले बोल्नु पर्यो खेलकुदको बारेमा, खेलाडीको बारेमा।
खेलकुद पनि खेलकुद संस्कृतिभित्र पर्छ। संसार युरोपतिर जानुभयो भने खेलकुदलाई संस्कृतिमा रूपमा लिन्छन्। संस्कृति संस्कारसँग जोडिएको हुन्छ। खेलले वास्तवमा असल संस्कारको विकास गर्छ, असल अनुशासनको विकास गर्छ, असल नागरिक बनाउनमा खेलकुदको ज्यादै महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँ एउटा भन्नुहोस्, खेलकुदमा राम्रो भएको मान्छे त्यो राम्रो नागरिक बन्छ, संस्कारित नागरिक बन्छ। तर हामीले खेलकुदलाई प्रायोरिटी दियौँ भने त्यसमा दुईवटा फाइदा, एउटा त नागरिक संस्कारित हुन्छ, अर्को नागरिक हेल्दी हुन्छ,
तर खेल जगतको कुरा अनुशासित खेल हो नि त होइन। हाम्रो देशमा त खेल जगतले नै मान्छेलाई अनुशासित सिस्टम बनाउँछ, समयअनुकूल बनाउँछ।
हो बनाउँछ।
तर खेलाडीहरू पनि पछिल्लो समय डिस्कोमा गएर नाच्न थाले, खान थाले, गाउन थाले नि।
यसो अपवाद कहीँ पनि हुन्छ। हेर्नुहोस्, तपाईँ चाहिँ हामीसँग हजारौँ खेलाडी छन्, हजारौँ खेलाडी छन् नि त। अहिले साग खेल्ने नै हामीसँग 700-800 खेलाडी छन्। 700-800मा एक दुईजना तपाईँले कोही बदमास निक्ल्यो, एकजना देश छोडेर जानुभयो, सबै खेलाडी त्यस्ता छन् भन्ने मिल्दैन। हामी विदेश खेल्न जान्छौँ, कोही कोही लुक्छन्, सबै लुक्छन् भन्ने निष्कर्ष निकाल्नु हुँदैन। अनि हामीले धेरै हजारौँ खेलाडीमध्ये कोही डिस्को गए त डिस्को जाने चाहना हरेक मान्छेलाई हुनसक्छ, कस्तो छ हेरौँ भन्ने चाहना हुनसक्छ।
पूर्व राजा ज्ञानेन्द्र पनि डिस्को गरेर नाच्नुभयो,
त्यो पनि कुनै म चाहिँ अन्यथा मान्दिनँ। डिस्कोमा गएर खराब काम गर्छन्, चरित्रहीन काम गर्छन्, वेश्यावृत्ति गर्न थाल्छन् भने त्यो कुरा एउटा आफू होइन। डिस्को जानु नै खराब होइन भन्छु म, तैपनि जान्छन् कोही कोही, त्यो नै सम्पूर्ण होइन नि त। डिस्को नगइकन तन मन धनले भोक भोकै थोरै खाएर पनि राष्ट्रका निम्ति देशका निम्ति खेल्ने खेलाडी त धेरै छन् नि। तपाईँ हेर्नुहोस् न, क्रिकेट हेर्नुहोस्, मार्सल आर्टमा तेक्वान्दो हेर्नुहोस्, कराते हेर्नुहोस्, बक्सिङ खेलाडी हेर्नुहोस्। एउटा बक्सिङ खेलाडीले राम्रोसँग खेल्दाखेरि कति खानु पर्ला, कति क्यालोरी चाहियो तपाईँ कल्पना गर्नुहोस् त, 5 मिनट खेल्नका निम्ति। तर हामीसँग चना र चाहिँ अन्डा खाएर खेलेका छन् नि त, चाउचाउ खाएर खेलेका छन् नि त।
चाउचाउ खाएर खेलिरहेछन्। पुरुषोत्तमजी,
त त्यो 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 त क्षमता, त्यो बलिदान, त्यो त्याग राष्ट्रका निम्ति उनीहरूले प्रदर्शन गरेका छन्।
डाइट चाहियो नि खेलाडीहरूलाई त, दिनमा 2000 4000 को चाहिँ खान सक्नु पर्यो, त्यो किसिमको आर्थिकता, सबलता, सक्षमता चाहियो।
बस बस तपाईँलाई म भन्छु, मैले चाहिँ हेरेको छु, एउटा चाहिँ म्याराथन गर्ने खेलाडीले 2 किलो मासु पनि कम हुन्छ उसलाई, तर हामी 200 ग्राम दिन्छौँ। 200 ग्रामले ऊ म्याराथन दौडिराखेको छ नि, त्यो कुरा पनि हेर्नु पर्यो। कोही कोही खेलाडीले गरेको बदमासीलाई हामीले काउन्ट गर्ने होइन। धेरै खेलाडीहरूले, ठुलो सङ्ख्यामा भएका खेलाडीहरूले राष्ट्रका निम्ति जुन चाहिँ मेहनतपूर्वक खेलिरहेका छन्, ध्यानपूर्वक खेलिरहेका छन् होइन, हाम्रा निम्ति, तपाईँका निम्ति, यो देशका निम्ति, देशको झन्डाका निम्ति आफ्नो चाहिँ जीवनलाई चाहिँ लगाइरहेका छन्, त्यसलाई हामीले हेर्नुपर्छ भन्ने हो।
अब हामी जाँदा जाँदै यो सागको उपलब्धि नेपाल र नेपालीको लागि के हुन सक्छ?
यसो सागको एउटा त ठुलो उपलब्धि के हो भने हाम्रो देशमा हुँदैछ। 7वटा देशका चाहिँ खेलाडीहरू चाहिँ हजारौँ खेलाडीहरू हामी कहाँ आउँछन्, दर्शकहरू आउँछन्, पत्रकारहरू आउँछन्। हाम्रो चाहिँ तपाईँको चाहिँ एउटा देशको चाहिँ परिचय उनीहरूलाई हुन्छ, देश चिनेर जान्छन्, नेपाल बुझेर जान्छन्, एउटा भयो। अर्को हामीले उनीहरूलाई स्वागत गर्न पाउँछौँ होइन, हामीले चाहिँ आफ्नो आतिथ्य गर्न पाउँछौँ होइन, हाम्रा चाहिँ तपाईँ पर्यटन क्षेत्रले पनि केही काम पाउँछ, दोस्रो त्यो भयो। तेस्रो चाहिँ हामी हाम्रो होम ग्राउन्डमा खेल्न पाउँछौँ, खेलाडीहरूले खुसी साथ खेल्छन्। हाम्रा चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नै देशमा चाहिँ सागका, भारतका, पाकिस्तानका, बङ्गलादेशका, श्रीलङ्काका होइन, भुटानका, मालदिप्सका खेलाडीहरूलाई हेर्न पाउनुहुन्छ, उहाँहरूले खेलेको कला सिक्न पाउनुहुन्छ, आफूले उहाँहरूसँग प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। यो हाम्रो निम्ति ठुलो अवसर हो। यसले चाहिँ तपाईँको साग गेमको चाहिँ समाचारहरू होइन संसारभरि प्रसारित हुन्छन्, विश्वभरि प्रसारित हुन्छन् होइन। त्यो नेपालको चाहिँ परिचय हुन्छ, नेपालमा साग गेम हुँदैछ, नेपाली खेलाडीहरू या भारतका खेलाडीहरू कसले जित्यो कसले हार्यो संसारभरिका जनताहरूले हेर्छन्। यो हाम्रो निम्ति ठुलो उपलब्धि हो। हेर्नुहोस्,
त्यसमा नेपालको पर्यटन क्षेत्रको विकास र विस्तारमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, खेल कलाको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, हाम्रा खेलका दर्शकहरूलाई चाहिँ यसले सन्तुष्टि दिन्छ होइन। हाम्रो चाहिँ पूर्वाधारको इभ्यालुएसन पनि हुन्छ, हामी पूर्वाधारमा कहाँ रहेछौँ भन्ने कुरा इभ्यालुएसन हुन्छ होइन, उहाँहरूसँग सजेसन लिन सकिन्छ होइन, उहाँहरूले कसरी खेल्नु हुँदो रहेछ, हामी कसरी खेलिरहेका छौँ भनेर गेट टुगेदर हुन्छ। धेरै उपलब्धिहरू छन्।
नेपालको खेल जगतको कुरा गर्दाखेरि ठ्याक्कै मलाई बताउनुहोस् है, यसपटक नेपालले कति स्वर्ण पदक जित्ला सागमा?
म त यति भनेर भन्न सक्दिनँ।
पहिलो, दोस्रो, तेस्रो के होला नेपाल?
अहिले चाहिँ नि नेपालको यो सागमा चाहिँ नि दोस्रो हुने सम्भावना म देख्छु।
अनुमान गर्नुहोस्। पहिलो भारत, दोस्रो नेपाल।
पहिलो त भारत हुन्छ भन्ने मलाई लाग्छ, किनभने उनीहरूको खेल स्तर अलिक माथि उठिसकेको छ। अब दोस्रोमा चाहिँ जस्तै हामीसरह भएका बङ्गलादेश र पाकिस्तान हुन्, श्रीलङ्का हो केही खेलहरूमा होइन। त्यस कारणले हामीले राम्रो प्रदर्शन गऱ्यौँ भने हामी दोस्रो हुन सक्छौँ।
Thank you so much पुरुषोत्तमजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँले पनि मलाई सागको बारेमा बोल्ने अवसर दिनुभयो, धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।